आज चाहिँ कुरा गरौँ हामी कोड्सको बारेमा। त्यसमा पनि अहिले हामी कुरा गर्नेछौँ बिसिडीको बारेमा र यो चाहिँ 8421 भनेको चाहिँ स्ट्यान्डर्ड बिसिडी हो, किनभने यसमा ठ्याक्कै बाइनरीको जस्तो प्लेस भ्यालुहरू हुन्छ। अब हामी के गर्छौँ भने डेसिमल नम्बर सिस्टममा भएका इच एन्ड एभ्री नम्बर्सहरूलाई चाहिँ बाइनरी रिप्रेजेन्टेसन दिन्छौँ। बाइनरीमा पनि हामी 4 बिटको बाइनरी दिन्छौँ। जस्तो यहाँ हेर्नुहोस्, यसमा देखिन्छ 0 देखि 9 सम्म सबै क्यारेक्टरहरू राखिएको छ र 8421 भन्ने रुल हामी लगाउन खोज्छौँ। अब 0 लेख्नको लागि चारैवटामा 0 लेख्नु पऱ्यो। अब 1 लेख्नको लागि 1 भएको ठाउँमा चाहिँ 1 लेख्ने, अरू सबै ठाउँमा चाहिँ 0 लेख्ने। अब 2 लेख्नको लागि पनि सजिलो छ होइन, जहाँ चाहिँ 2 छ त्यो ठाउँमा 1 लेख्ने, बाँकी ठाउँमा 0 लेख्ने। अब 3 लेख्नको लागि के गर्ने त, 2 र 1 को ठाउँमा चाहिँ 1 1 लेख्ने, अनि त्यो जोड्दा 3 हुन्छ होइन, अरू ठाउँमा चाहिँ 0 लेख्ने। त्यसै 4 को लागि 4 भएको ठाउँमा 1 लेख्ने, अरू ठाउँमा 0 लेख्ने। त्यसै गरी 5 को लागि 4 भएको ठाउँमा 1 र फेरि एउटा अर्को 1 चाहियो भने 4 प्लस 1 5 हुन्छ। त्यसो भए 4 र 1 को ठाउँमा 1 1 लेखेर अरू ठाउँमा 0 लेख्ने। हो यसरी नै सबै 9 सम्म हामी भर्दै जान्छौँ र यसलाई भन्छ स्ट्यान्डर्ड बिसिडी अथवा 8421 रुल लाग्ने होइन। अब यो चाहिँ वेटेड कोड भनिन्छ यसलाई, किनभने हरेक 1 को चाहिँ वेट छ। अब कुन 1 कुन ठाउँमा आयो भन्ने कुराले चाहिँ त्यसको भ्यालुमा डिफ्रेन्स ल्याउँछ। अब यस्तै वेटेड कोडमा चाहिँ एउटा अर्को खालको कोड छ 84 -2 -1। अब यो पनि बाइनरी फर्ममा लेख्ने हो, 0 1 को फर्ममा, र डेसिमललाई नै कोड गर्ने हो है। तर यसमा फरक छ केही कुरा। यसमा के फरक छ भने यो चाहिँ 9 को कम्प्लिमेन्ट फर्ममा हुन्छ। अहिले एकछिनमा हामी हेर्छौँ। अब अर्को यो कुरा हामीले ones complement, twos complement, nines complement, tens complement त पढ्यौँ। खासमा त्यसको मुख्य युटिलिटी के हो त भन्दाखेरि हामीलाई चाहिँ घटाउनु पऱ्यो भने पनि हामीले छुट्टै सर्किट नबनाउनु परोस् है। सब्ट्र्याक्सन गर्दाखेरि नघटाइकन हरेकपल्ट जोडेर र कम्प्लिमेन्ट मात्रै गरेर हामीले त्यहाँ घटाइरहेको थियौँ। अब त्यही नाइन्स कम्प्लिमेन्ट, टेन्स कम्प्लिमेन्ट गर्दाखेरि त्यहाँनिर फेरि हामीले घटाएको थियौँ, किनभने त्यहाँ डेसिमल नम्बर सिस्टम युज गरेका थियौँ। तर त्यही कुरालाई बाइनरीबाट युज गरेर घटाउनु पऱ्यो भने अब हामीले यस्तो कोडहरू 84 -2 -1 जस्तो कोडहरू युज गर्नुपर्छ। किन भन्दाखेरि यसमा चाहिँ 9 को कम्प्लिमेन्टहरू हामीले निकाल्यौँ भने अहिले देखिन्छ, हेर्नुहोस् है। ल जस्तो म यहाँनिर पहिले यिनीहरूको यहाँ रिप्रेजेन्टेसन देखाउँछु, त्यसपछि त्यो कसरी त्यहाँ सजिलो हुन्छ त्यो पनि म भन्छु है त। अब हेर्नुहोस्, 0 को लागि सबैमा 0। अब हामीले 1 लेख्नको लागि के गर्नु पर्यो, यहाँ -1 को ठाउँमा 1 लेख्यो भने त्यो फेरि -1 भइहाल्छ, त्यसो गर्न पाइएन होइन। हामीले के गर्नु पर्यो, 4 को ठाउँमा 1 लेख्नु पर्यो, त्यसपछि -2 को ठाउँमा पनि 1 लेख्नु पर्यो र -1 को ठाउँमा पनि 1 लेख्नु पर्यो। त्यसपछि 4 -2 -1 गर्दाखेरि चाहिँ टोटल कति भयो त, 1 भयो होइन। त्यसै गरी 2 को ठाउँमा 2 कसरी हुन्छ त भन्दाखेरि 4 -2 हुन्छ, 4 -2 भयो। अब 3 कसरी हुन्छ, 4 -1 हुन्छ, राइट। अब 4 कसरी लेख्ने त, 4 मात्र लेख्ने। त्यसै गरी 5 को ठाउँमा अब 8 -3, 8 -2 -1। अब यहाँनिर तपाईँले रमाइलो कुरा देख्नुपर्छ, हेर्नुहोस् है। यहाँनिर 4 र 5 चाहिँ कस्तो नम्बर छ हेर्नु त, जहाँ 1 छ त्यहाँ 0 छ, जहाँ 0 छ त्यहाँ 1 छ। त्यसै गरी अब 6मा हेर्नुहोस्, 6मा पनि जहाँनिर 1 छ त्यो ठाउँमा 0 छ, 6 को ठ्याक्कै अपोजिट कम्प्लिमेन्ट भनेको 3 हो, त्यहाँनिर 3 र 6लाई सँगै हेर्नुहोस् है। हो यसरी चाहिँ यो सेल्फ कम्प्लिमेन्टिङ कोड भयो है। अब यहाँनिर हामीलाई 9 को कम्प्लिमेन्ट निकाल्नु पऱ्यो भने नि बाइनरीमा कति सजिलो भयो हेर्नु त। मलाई 8 को कम्प्लिमेन्ट निकाल्नु पऱ्यो भने 8 को कम्प्लिमेन्ट कति हुन्छ, 1 हुन्छ। हामी त 9बाट घटाउँथ्यौँ होइन, तर अब यहाँनिर 1 को ठाउँमा 0 र 0 को ठाउँमा 1 लेखे भयो कि, र यो कुरालाई चाहिँ हामी डिजिटल सर्किटमा पनि इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यसैले त्यो 9 कम्प्लिमेन्ट अथवा टेन्स कम्प्लिमेन्ट हामीले जुन पढ्यौँ त्यसको युटिलिटी चाहिँ ठ्याक्कै यस्तो कोडेड डेसिमलहरू युज गऱ्यो भने चाहिँ देखा पर्छ। त्यस्तै एउटा अर्को छ 2421 भन्ने।
अब यहाँनिर पनि यो सेल्फ कम्प्लिमेन्टिङ कोड हो र यहाँनिर सजिलै अघि नै जसरी नै म अलिकति फास्ट जान्छु यसमा। अनि अब जस्तो यहाँनिर के देखा पर्छ भने जस्तो 2 त यहाँ दुई ठाउँमा छ, जस्तो मैले यहाँनिर 2 लेख्दाखेरि किन यहाँ 1 किन नलेख्ने, किन यहाँ 1 लेख्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ यसलाई कसरी बुझ्नुपर्छ भने यदि पहिलो यतातिरको 2 भरिन्छ यहाँनिर भने पहिला यता भर्ने भनेर बुझ्ने। अब त्यसो भए यहाँनिर 5 लेख्दाखेरि हेर्नु त, 5 लेख्दाखेरि यहाँ 4 को ठाउँमा 1 र यहाँ 1 को ठाउँमा 1 लेख्यो भने त 5 हुन्थ्यो नि, यहाँ 4 प्लस 1 पनि 5 हुन्थ्यो, तर त्यसरी लेखिँदैन। किन त्यसरी लेखिँदैन भने यहाँ 4 को कम्प्लिमेन्ट देखिनु पऱ्यो कि 4मा जस्तो देखिया छ त्यसको ठ्याक्कै यहाँ अपोजिट देखिनु पऱ्यो, त्यसरी बनाएको हो। अब त्यसो भए एउटा अर्को क्वेसन आउन सक्थ्यो, यहाँ 2 को ठाउँमा 1 र यहाँ 2 को ठाउँमा 1 लेख्ने, त्यो पनि 4 हुन्छ। अनि 5 लेख्नको लागि चाहिँ यहाँनिर 1 र यहाँनिर 1 लेख्ने, त्यो पनि हुन्थ्यो। त्यसरी बनाइएन, त्यही भएर अहिले भएन है। अब यहाँनिर बुझ्नुपर्ने त्यसरी नै छ, त्यसरी पनि पोसिबल चाहिँ हुन्थ्यो, बनाउनु मिल्थ्यो, यसमा क्लियरली त्यसो सम्भव छ, तर त्यसरी बनाइएको छैन, यसरी नै राखिएको छ। अब 6लाई यहाँ हामी हेरौँ, 6लाई चाहिँ 4 र 2 भनेर यतातिरको युज गर्नु पऱ्यो, किन भन्दाखेरि हामीले त्यसको ठ्याक्कै 3मा हेऱ्यौँ भने यहाँनिर 2 र 1 छ है। ल यसरी चाहिँ कोडहरू बनाइएको छ यो 2421 भन्ने पनि। अब अर्को छ एक्सेस 3 कोड। अब यसमा चाहिँ के गरेको छ त भन्दाखेरि जुन नर्मल बिसिडीमा हामी जे गर्छौँ त्यसमा अझ 3 जोडेर यहाँ लेखिन्छ, जस्तो 0 लेखियो त्यहाँ हैन। अब यो चाहिँ फेरि वेटेड कोड होइन है, ख्याल गर्ने, किनभने यहाँ अब वेटको कुरा आउँदैन, कुन ठाउँमा 1 छ कुन ठाउँमा 0 छ भन्ने कुरा वेटले फरक पार्दैन। सिम्पली 8421 भन्ने जुन सिस्टम छ त्यसमा चाहिँ अझ 3 जोड्ने, जस्तो मैले 0 लेख्नको लागि 8421मा यहाँ चारैमा 0 हुन्थ्यो भनेपछि यहाँ चाहिँ अब मैले झन् 3 एक्स्ट्रा जोडेर 3 लेख्नु पऱ्यो, 0को ठाउँमा 3 हुनु पऱ्यो। 3 भनेको यहाँनिर अघि नै यसमा के देखिन्थ्यो 0 0 1 1 देखिन्थ्यो भने यहाँनिर मैले पनि 0 0 1 1 लेख्नु पऱ्यो। अनि 1 लेख्नको लागि मैले एक्स्ट्रा 3 जोड्नु पऱ्यो, त्यो भनेको 4 हुन्छ र यो 0 1 0 0 हो। यसरी चाहिँ सबै काम गरिन्छ। र अब यहाँ पनि रमाइलो कुरा के छ त भन्दाखेरि यो पनि सेल्फ कम्प्लिमेन्टिङ कोड हो अथवा रिफ्लेक्टिभ कोड हो। अब यहाँनिर 9 0 र 9 को हेर्नु त ठ्याक्कै उल्टा छ, 8 र 1 को हेर्नुहोस् त्यो पनि ठ्याक्कै उल्टा छ। यो पनि एक्सेस 3 कोड पनि हामीलाई 9 कम्प्लिमेन्टहरू युज गरेर यदि घटाउनु पर्यो भनेपछि हामी युज गर्छौँ, युज गर्न मिल्छ है। त्यसपछि अर्को छ ग्रे कोड। अब ग्रे कोड चाहिँ रमाइलो के छ भने यसमा चाहिँ कन्सिक्युटिभ नम्बरहरूमा चाहिँ एउटा चिज मात्रै चेन्ज भएको देख्न पाइन्छ। जस्तो अब यो ग्रे कोडको लागि चाहिँ हामीले यहाँ ठ्याक्कै डेसिमल सिस्टममा मात्र लेख्न मिल्ने भन्ने हुँदैन, जति पनि बनाउनु मिल्छ। तर अहिले मैले इक्जाम्पलको लागि यहाँ 9सम्म मात्र लेखेको छु। 0मा 0 भयो सबै। अब यो 1 हुनको लागि लास्टको बिट चेन्ज हुन्छ, राइट? यो 1 भयो। अब हेर्नु त यहाँ 3 कुनै पनि अर्को चेन्ज भएको छैन। अब त्यसै गरी 2 हुनको लागि हामी जुन 0 0 1 0 लेख्थ्यौँ त्यो सम्भव छैन, त्यो मिल्दैन। किन त भन्दा यहाँनिर 0को ठाउँमा पनि 1 भयो, यो 1को ठाउँमा पनि 0 भयो, दुईवटा चेन्ज भयो, यस्तो गर्न पाइएन। त्यसो भए गर्ने के त भन्दाखेरि यो 1 जस्ताको तस्तै राख्ने, अनि त्यसपछि यो 0को ठाउँमा यहाँनिर 1 लेख्ने। हेर्नु त यहाँ अब के भयो त, एउटा मात्रै चेन्ज भयो। अब चाहिँ यो ग्रे कोड भयो। हो यसरी चाहिँ सोचिएको छ। अब 3 लेख्नको लागि हामीले यहाँनिर एकैचोटि दुईवटा चेन्ज गर्न पाएनौँ भनेपछि लास्टको यो 1लाई चाहिँ 0 बनाउने होइन, अनि त्यसपछि यो 1लाई चाहिँ जस्ताको तस्तै राखिदिने, त्यो चाहिँ गर्न पायो किनभने एउटा मात्र चेन्ज भएको छ भनेपछि त्यो 3 भयो। हो यसरी अगाडि बढाउँदै जाने एउटा उपाय यो हो। अर्को उपाय चाहिँ यो सेल्फ रिफ्लेक्टिभ कोड पनि भएको हुनाले यहाँनिर यहाँ 0 छ पहिलो, हेर्नुहोस् त यो 0 छ, त्यसपछि यहाँनिर 1 भएको छ होइन, यो 0 पछि 1, अनि त्यसपछि यो यहाँनिरबाट एउटा मैले मिरर राखिदिएँ भने, यहाँनिर एउटा मिरर राखेँ भने त्यसले के गर्छ हेर्नु त, यो 1 यहाँनिर देखा पर्छ, अनि यो 0 चाहिँ यता देखा पर्छ, टाढा जान्छ, अनि त्यो दुइटैको अगाडि 1 1 लेखिदिने। त्यसो भए अब फेरि के गर्न मिल्छ त, यो 1 0 यहाँ 1 0 लेख्ने, त्यसपछि यहाँ 1 1 लेख्ने, अनि त्यसपछिकोमा 0 1 लेख्ने र त्यसपछिकोमा 0 0 लेख्ने र सबैको अगाडि चाहिँ 1 1 थपिदिने हेर्नुहोस् है अब कस्तो देखा पर्छ त। यहाँनिर मैले 1 0 लेखेँ, यहाँ 1 1 लेखेँ, यहाँ सबै अगाडि 1 1 थप्दैछु, 0 1 लेखेँ, अनि अब यहाँनिर के आउला लास्टमा 0 0 भएको आउला र यहाँ अगाडि 1 आउला। अनि फेरि अब हामीले रिफ्लेक्सन गर्नु पऱ्यो भने यहाँ 1 0 0, त्यसपछि 1 0 1, अनि अगाडि 1 1 आउला। अब यहाँनिर 1 1 0 1 आउला, राइट। हो यो चाहिँ ग्रे कोड हो।